नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्ने गर्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ। आजको यो संवादमा मैले आमन्त्रण गरेको छु, धेरै नेपालीहरू प्रवासमा हुनुहुन्छ। कस्तो छ प्रवासमा नेपालीहरूको अवस्था र प्रवासमा बस्ने नेपालीहरू नेपाललाई माया गर्छ के छ, कस्ता कस्ता क्षेत्रमा एनआरएनले लगानी गरेको छ? आजको कार्यक्रममा मैले यसै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेको छु। मैले आज हाम्रो कार्यक्रममा स्टुडियोमा आमन्त्रण गरेको छु एनआरएनका केन्द्रीय सदस्य, ई लाइब्रेरी फाउन्डेसनका युरोप संयोजक, यही क्षेत्रको हुनुहुन्छ, बागलुङको हुनुहुन्छ, सोम सापकोटालाई मैले आज आमन्त्रण गरेको छु। कहिले आउनुभयो नेपाल?
म चाहिँ 2 हप्तादेखि नेपालमा छु।
हजुर।
गैर आवासीय नेपाली सङ्घको यो अन्तर्राष्ट्रिय समन्वय परिषदको स्थापना दिवसको अवसरमा हामी अक्टोबर 11लाई विशेषतः एनआरएनको स्थापना दिवस मनाउने गर्छौँ। त्यही सिलसिलामा म चाहिँ अहिले 2 हप्तादेखि नेपालमा छु।
मैले सुरु विदेशबाटै गरेँ। के छ, कतिको माया लाग्दो रहेछ यहाँबाट बाहिर जाँदा नेपालको सुरु सुरुका दिनमा, पछाडिको समयमा?
मलाई लाग्छ म चाहिँ आजभन्दा 20 वर्ष पहिला बागलुङबाट वैदेशिक रोजगारको खोजीमा प्रवासी गर्दा मैले स्विजरल्यान्डलाई एउटा डेस्टिनेसनको रूपमा लिएँ।
हजुर।
र चाहिँ नेपालको चाहिँ नेपालबाट जब म विदेशी, विभिन्न विधामा नेपालीहरू विदेशी गर्छन्, मेरो पनि त्यही व्यवस्था थियो। र 20 वर्ष पहिला जाँदा जुन नेपाललाई मुटुमा राखेर गयौँ भन्ने मलाई लाग्छ। हामी हर पल मैले इन्टरभ्यूमा पनि भन्ने गरेको छु, 59 60 मिनटमा 59 मिनट नेपालको बारेमा हामी सोध्छौँ भनेर मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ। त्यो वास्तवमै त्यो मैले रियल त्यो हामीले चाहिँ प्रवासमा बस्दै गर्दा जति नेपालमा हुँदा जुन एउटा नेपालप्रतिको जुन हामीले जुन सबै कुराहरूलाई त्यति महत्त्व दिएका हुँदैनौँ, प्रवासमा बस्दा नेपालप्रतिको माया अत्यन्तै अगाध र बढी हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र प्रवासमा बस्ने 40 लाख नेपालीहरू पनि मलाई लाग्छ सबैले मन मुटुमा नेपाललाई लिएर बसेका छन्।
सोमजी, हजुर डेनमार्कको लागि नेपाल सरकारको पर्यटन दूत बनाउने प्रतिनिधि, के भूमिका हुन्छ यसको?
नेपाल सरकारले नेपालको टुरिज्म प्रमोसनको लागि नेपाल पर्यटन बोर्ड अन्तर्गत विश्वका विभिन्न देशहरूमा पर्यटन दूतहरू नियुक्ति गर्ने गर्छ। गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि नै म नेपाललाई विश्वका विभिन्न देशहरूमा चिनाउने जुन हाम्रो गैर आवासीय नेपाली सङ्घको कार्यदल छ, त्यस कार्यदलमा रहेर विभिन्न इभेन्टहरू मार्फत नेपाललाई विश्वका विभिन्न देशहरूमा चिनाउने प्रयास गरिरहेको थिएँ। मलाई त्यसैको एउटा कामको मूल्याङ्कन गरेर नेपाल सरकारले गत वर्ष मलाई डेनमार्कका लागि पर्यटन दूतको रूपमा नियुक्ति गरे पश्चात नेपालमा गत वर्ष भएको विध्वंस पश्चात जुन भूकम्पले क्षतविक्षत जुन अवस्थापछि विश्वमा अत्यन्तै नराम्रो म्यासेज, नेपाल घुम्नका लागि अत्यन्तै जानु हुँदैन, असुरक्षित छ भन्ने जुन म्यासेज थियो, त्यसलाई चिर्नलाई मैले अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको छु भन्ने मलाई लाग्छ। डेनमार्क मात्रै नभएर मैले युरोपका म गैर आवासीय नेपाली सङ्घको सञ्जालसँग अत्यन्तै नजिक भएको हुनाले म चाहिँ यसभन्दा पहिला युरोपको उपसंयोजक भएर पनि काम गरेँ र 27वटा युरोपका चाहिँ 27वटा देशमा म प्रत्यक्ष र व्यक्तिगत रूपमा त्यहाँका साथीहरू संवाद गर्न सक्छु र म त्यहाँ पुगेको छु। त्यसैले मैले चाहिँ त्यो डेनमार्कको लागि मात्रै नभएर होल युरोपको लागि पनि साथीहरूसँग समन्वय गरेर कलेक्टिभली नेपालको टुरिज्म युरोपमा कसरी प्रमोसन गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गर्छु। तीमध्ये विभिन्न देशका डिप्लोमेटिक मिसनका चाहिँ जुन चिफहरूलाई बोलाउने, उहाँहरूलाई नेपालको बारेमा, नेपालमा जति अर्थक्वेक पश्चात पनि 14वटा जिल्ला मात्रै चाहिँ एफेक्टेड भए हुन्, त्यसमा पनि त्यो सबै ठाउँ हाम्रो त्यस्तो आइकोनिक जुन हेरिटेजहरू छन् ती सबै पनि ध्वस्त भए होइनन्। हामीसँग ट्रेकिङ रुटहरू कुनै त्यस्तो विध्वंस सबै भएको छैन। नेपाल घुम्नको लागि सुरक्षित छ। Nepal naturally Nepal one is not enough. यो नेपाल चाहिँ विभिन्न कारणले पनि हामी जुन कज दिन्छौँ, विभिन्न भिजुअलहरू देखाउँछौँ, उहाँहरूलाई नेपाली कल्चर देखाउँछौँ, नेपाली चाहिँ इभिनिङहरूको आयोजना गर्छौँ र विभिन्न चाहिँ गाउँहरूमा गएर जुन सार्वजनिक ठाउँहरूमा नेपालका चाहिँ विभिन्न भिडियो क्लिपहरू देखाउने, उहाँहरूलाई कन्भिन्स गर्ने, नेपालका चाहिँ विभिन्न चाहिँ डेस्टिनेसनहरूको विषयमा जानकारी गराउने यस्ता खालका कामहरू गर्ने गर्छौँ।
सोमजी, जस्तै त्यहाँको मान्छेहरूले, विदेशीहरू विशेष गरेर अब हजुरको क्षेत्र भनौँ न त युरोप भनौँ अब डेनमार्कका त्यहाँका स्थानीय मान्छेहरू नेपाललाई कसरी हेर्ने गर्छ?
समग्र युरोपकै कुरा गर्छु म। युरोपका धेरै देशहरूमा म प्रत्यक्ष रूपमा बसोबास गरेको छु। नेपाललाई माया गर्ने अत्यन्तै ठुलो सङ्ख्या छ। नेपाललाई विदेशीहरू जुन मैले जति विदेशीहरूलाई भेटेँ, मैले ढाका टोपी लगाएर युरोपका कुनै देशमा हिँड्दै गर्दा नमस्कार गरेर आउने विदेशीहरूको सङ्ख्या मैले अत्यन्तै बढी देखेको छु। यसले पनि के भन्छ भन्दा नेपाललाई विदेशीहरूले अत्यन्तै माया गर्छन् र त्यो मायालाई हामीले सम्हाल्न सकेका छैनौँ कि भन्ने मलाई लाग्छ। हामी कहाँ एउटा अत्यन्तै ठुलो समस्या के छ भन्दा विदेशीहरू अत्यन्तै छोटो समयको लागि भ्रमणमा आउने गर्छन् र उनीहरूलाई यहाँ आइसकेपछि ग्यारेन्टी हुँदैन। हामी कहाँ बन्द हडताल, यो चाहिँ अब विभिन्न चाहिँ समस्या, सडकका समस्या, अब विभिन्न चाहिँ तपाईँको यो जुन रोडको समस्या, त्यो अलिकति उनीहरूमा त्यो चाहिँ डाउट छ।
हिँड्दा हिँड्दै बन्द हुन्छ।
त्यसैले राज्यले चाहिँ नेपाल त यस्तो सम्भावना बोकेको देश हो भन्ने मलाई लाग्छ। नेपालमा हामी यत्र ठुला देश चाइना र चाहिँ इन्डियाको बिचमा छौँ, 2 अर्बभन्दा बढी चाहिँ जनसङ्ख्या भएको देश छ। 1% मात्रै टुरिस्टलाई नेपालमा भित्राउन सक्यो भने हामीले कसैको मुखै ताक्न पर्दैन भन्ने मलाई लाग्छ। नेपाललाई प्राकृतिक सौन्दर्य, माउन्ट एभरेस्टको देश, गौतम बुद्ध जन्मेको देश, गोर्खालीहरूको देश र यस्ता कर्म 40 लाखभन्दा बढी नेपालीहरू प्रवासमा बसेर नेपालको प्रमोसन गरिरहेका छन्। यसैलाई नै राज्यले व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ टुरिज्म सेक्टर यस्तो यति चाहिँ पोटेन्सियल सेक्टर हो। यो सेक्टरमा हामीसँग यस्ता ब्रान्डेड चिजहरू छन्, यसको डेभलपमेन्ट यसलाई चाहिँ अलि व्यवस्थित गर्न सकियो भने नेपाल यो टुरिज्मको मार्फतबाट नै समृद्ध नेपाल बन्न सक्छ। हामी त्यही लाइनमा काम गरेका छौँ। अब राज्यले, यो टुरिज्म बोर्डले, यहाँका नागरिकहरूले पनि प्रवाह जो विदेशीहरू चाहिँ यहाँ आउनुहुन्छ उहाँहरूलाई गर्ने अतिथि सत्कार हामीले भन्छौँ, अतिथि देवो भव, जो गड, जो हामीले एउटा इङ्ग्लिसमा पनि भन्ने चलन छ, यहाँ हामीले यो पाहुनाहरूलाई भगवानको रूपमा मानिन्छ भनेर guest are treated as a god भनेर हामीले कहीँ भन्ने गर्छौँ। यो संसारमा नभएको कुरो, जीवित भगवान हामीले चाहिँ कुमारीलाई भन्ने गर्छौँ, संसारमा कहीँ पनि छैन। एक सिँगे गैँडा हेर्न संसारबाट नेपालमै आउनुपर्छ। माउन्ट एभरेस्ट संसारको सबैभन्दा अग्लो पहाड, 8848 किलोमिटर अग्लो पहाड संसारमा कहीँ पनि छैन। गौतम बुद्ध संसारमा जो एउटा ज्योति फैलाउने व्यक्ति, आज संसारका धेरै मान्छेहरूले बुद्ध धर्म मान्छन्, बुद्ध चाहिँ नेपालमा जन्मेका हुन्। हामीसँग यस्ता ब्रान्डेड, विश्वको अगाडि कोही नझुक्ने गोर्खालीहरू नेपाल गोर्खाको नामले चिनिन्छ। त्यसै हामीसँग यस्ता ब्रान्डेड, यस्ता ब्रान्डहरू छन्, त्यसैले यिनैलाई प्रमोट गर्नुपर्छ। हामी राजनीतिमा अलिक बढी अल्झिएका छौँ भन्ने म बुझ्छु। यदि दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि काम गर्न चाहिँ उतावल लाग्यो भने
अहिले त सोमजी विदेशमा रहने नेपालीले पनि बढी राजनीति लाग्न थालिसक्यो होइन, बानी त गयो कि जहाँ गए पनि लाग्न थाल्यो।
म चाहिँ त्यसलाई म स्वीकार्छु। किन भन्दा हामी 20औं वर्ष, म चाहिँ 20 वर्षको उमेरमा विदेशीको थिएँ। 20 वर्षसम्म म यही कल्चरमा हुर्केर गएको हुँ। मेरो मानसपटलमा नेपालको राजनीति, नेपालको कल्चर र मैले 20 वर्षको जे भोगेँ म त्यसो सँगै गयो। म 20 वर्ष पहिला जब युरोपका विभिन्न देशहरूमा जाँदै गर्दा नेपालीहरूको सङ्ख्या पनि कम थियो, थोरै हुँदा अलिक फरक खालको थियो। अहिले त हामी युरोपमा मात्रै 6 लाखभन्दा बढी नेपाली छौँ है। त्यो सबै मलाई के लाग्छ भन्दा केही चाहिँ सुधार त भएको छ, तर यहाँको कपी पनि युरोपमा छ भन्ने कुरालाई म स्वीकार्छु।
सोमजी, अब जुन पछाडिको समयमा कार्यक्रम गर्नुभएको छ यी लाइब्रेरी युरोप को संयोजक हुनुहुन्छ फाउन्डेसनको होइन, यो कस्तो कार्यक्रम हो?
जब म चाहिँ विद्यालय जीवनमा अत्यन्त जुन मेरो आफ्नो विद्यालय जीवन थियो त्यो बेलामा मैले कम्प्युटर भन्ने चाहिँ मैले सुनेको पनि थिइनँ र म आजभन्दा 20 वर्ष पहिला हामी कहाँ यो प्रविधि अत्यन्तै कम र जसले अत्यन्तै जो आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले मात्रै यसको प्रयोग गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ। मैले जब विद्यालयमा त्यो शिक्षा पाइनँ र म जब स्विजरल्यान्डमा 20 वर्ष पहिला पुगेँ र मलाई त्यहाँ चाहिँ कम्प्युटरको माध्यमबाट प्रोजेक्ट प्रेजेन्टेसन गर्नुपर्ने एउटा बाध्यता आयो र मलाई त्यो विषयमा जानकारी नै थिएन। र मैले त्यही बेलामा के सोचेँ भन्दा मैले यो कुरा सिक्नु पर्थ्यो विद्यालयमा, यो चाहिँ किन भएन भन्नेतिर लागेँ र त्यो जुन ठक्कर मैले पाएँ र अब चाहिँ नेपालमा आउने जुन भाइ बहिनीहरू हुनुहुन्छ, जो न्यू जेनेरेसन छ, उसले चाहिँ यो समस्या भोग्न नपरोस् भन्ने उद्देश्यले यस्तो खालको कम्प्युटर शिक्षा चाहिँ नेपालमा सञ्चालन हुनुपर्छ भन्ने कुरामा म चाहिँ सहमत थिएँ। यो गर्दै जाँदा 2003 सालमा जब गैर आवासीय नेपाली सङ्घको स्थापना भयो र हामीले यो शिक्षा क्षेत्रमा सपोर्ट गर्दै आयौँ र त्यही क्रममै गैर आवासीय नेपालीहरूका अभियन्ताहरूको सहयोगबाट एउटा चाहिँ नेपाल यो लाइब्रेरी फाउन्डेसन र ओपन लर्निङ एक्सचेन्ज प्रोग्राम अन्तर्गतको ई शिक्षा पार्टीसँग मिलेर हामीले एउटा सफ्टवेयरको डेभलप गऱ्यौँ र त्यो सफ्टवेयरलाई अफलाइनमा पढ्न सकिने नेपालबाट प्रकाशित भएका कमसेकम 15 देखि 20,000 किताबहरूलाई हामीले अफलाइनमा पढ्न सक्ने एउटा प्रविधिको विकास गरेका छौँ। र मैले त्यही ममा खड्केको अभाव अरूले भोग्न नपरोस् भन्ने हिसाबले म 2014 देखि यो लाइब्रेरी इस्टाब्लिस गर्ने, विभिन्न रुरल एरियाहरूमा चाहिँ कम्प्युटर शिक्षाको अध्ययन गराउनलाई सहयोग गर्ने जुन अभियान सुरु गरेँ, त्यो पनि अत्यन्तै मैले त्यो काम आफैबाट जुनै कुनै पनि काम गर्दा आफूले आफैबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यसहित मैले आफैले पढेको बागलुङ जिल्ला जुन काँडेबास गाउँ विकास समिति वार्ड नम्बर 9 मा मैले अध्ययन गरेको जनजागृति माध्यमिक विद्यालयमा मैले सुरुवात त्यहाँबाट गरेँ। त्यसमा पनि पूर्व विश्वका विभिन्न देशमा रहेका पूर्व विद्यार्थीहरूलाई ल हामीले यस्तो खालको काम सुरु गर्नुपर्छ भनेर मैले जब एउटा चाहिँ प्रपोजल पेश गरेँ सामाजिक सञ्जालको माध्यमबाट र उहाँहरूले यसलाई सहज रूपमा लिनुभयो र हामीले छोटो समयमै आवश्यकताभन्दा बढी रकम सङ्कलन गरेर सहयोग सफल भयौँ र आज त्यो विद्यालयमा अत्यन्तै सुविधायुक्त इलेक्ट्रोनिक लाइब्रेरी सञ्चालनमा छ। हामी खुसी पनि छौँ र मलाई त्यसले
सोमजी, तपाईँको यो लगानी, तपाईँको जुन काम गर्नुभएको छ नि, यो बागलुङमा मात्रै हो कि धौलागिरीमा मात्र हो कि नेपालभरि या विश्वको अन्य ठाउँमा पनि हो? कस्तो कार्यक्रम हो यो वास्तव?
सर्वप्रथम त म बागलुङको ओरिजिन हुँ, म यही जिल्लाप्रति मलाई अत्यन्तै अगाध माया छ र मैले सुरुवात चाहिँ बागलुङबाट गरेँ, जहाँबाट मैले पढेँ, मैले त्यही विद्यालयबाट सुरु गरेँ। त्यसपछि म छिमेकी गाविसमा गएँ, जहाँ म जोडिन्थेँ, त्यहाँबाट सुरु गरेँ। र तेस्रो चाहिँ मैले जहाँ म माइग्रेट भएर म चितवनमा बस्छु र मैले चितवनको मेरो वरिपरिको विद्यालयलाई गरेँ र त्यसपछि म चाहिँ समग्र नेपालभरि अत्यन्तै जहाँ आवश्यक छ त्यहाँ गर्नुपर्छ भन्ने हिसाबले गैर आवश्यक नेपाली सङ्घको माध्यमबाट विभिन्न साथीहरूलाई इन्करेज गर्ने काम हो र आज नेपालका 40 वटा भन्दा बढी जिल्लामा हाम्रो अभियान पुगिसकेको छ र अहिले 200 भन्दा बढी लाइब्रेरीहरू हामीले इस्टाब्लिस गरेका छौँ। यसमा 4 करोडभन्दा बढीको लगानी इन्भेस्टमेन्ट भएको छ। यो टोटल पूर्व प्रवासमा बस्ने सम्बन्धित विद्यालयका पूर्व विद्यार्थीहरूबाट भएको छ।
जस्तै कस्तो कस्तो व्यवस्था गर्नुहुन्छ? जस्तै म्याग्दीमा लाइब्रेरीको लागि तयारी गर्न पर्यो भने त्यहाँ प्रवासमा बस्ने म्याग्दीका मान्छेहरूसँग समन्वय गर्नु चाहिँ कस्तो हुन्छ?
यसको लागि मैले के गर्छु भन्दा कुनै पनि विद्यालयमा इलेक्ट्रोनिक लाइब्रेरी बनाउनु पर्ने भयो भन्ने चाहिँ कसैको निवेदन आयो, कसैले मलाई अनुरोध गर्नुभयो भने म त्यही सम्बन्धित एरियाका साथीहरूलाई सामाजिक सञ्जालबाट एकत्रित गराउँछु र उहाँहरूलाई एउटा प्रपोजल पठाउँछु र उहाँहरूले त्यही एकजना साथी एउटा संयोजक बन्छ र उहाँले आफ्नो एरियाका साथी जो आफ्नो फेसबुकमा हुने र आफ्नो एरियाका साथीहरूलाई कलेक्ट गर्नुहुन्छ र म यति चाहिँ सहयोग गर्छु र यति पैसा चाहिएको छ कलेक्सन गरौँ भनेपछि अहिलेसम्मको यो घटनाक्रमलाई हेर्ने हो भने 1 देखि 2 महिनाभित्र जति आवश्यक पर्ने रकम हो त्यो सङ्कलन भएको छ र कहीँ हामीले नेपाल लाइब्रेरी फाउन्ड जहाँ सङ्कलन हुन सक्दैन, अत्यन्तै आवश्यक छ, त्यस्तो ठाउँहरूमा हामीले नेपाल लाइब्रेरी फाउन्डेसनको तर्फबाट पनि सहयोग गर्ने गरेका छौँ। धेरैजसो चाहिँ अधिकांश चाहिँ लाइब्रेरीहरू चाहिँ तपाईँको पूर्व विद्यार्थीहरूको सहयोगबाट, मैले गरेको नेतृत्वमा पूर्व विद्यार्थीहरूको सहयोगबाट भएको छ।
एक ठाउँमा स्थापना गर्नको लागि कति रकम चाहिँदो रहेछ? टेन्टेटिभ भन्।
टेन्टेटिभली हामीले यस्ता कार्यक्रमहरू विशेष गरी यो पब्लिक स्कुलहरू जुन सार्वजनिक विद्यालय भन्ने गर्छौँ हामीले, त्यस्तोमा इस्टाब्लिस गर्ने गरेका छौँ मैले। अनि सामाजिक सामुदायिक पुस्तकालयहरूमा पनि हामीले यसमा एउटा टिम पनि छ नेपाल लाइब्रेरी फाउन्डेसनको, म त्यसको युरोप संयोजकमा छु र धेरैजसो यो 3 वर्षको पिरियडमा अलि बढी इनिसिएसन चाहिँ मैले लिएँ, किन भन्दा म एनआरमा पनि भएको र गैर आवश्यक नेपाली सङ्घको लाइब्रेरी प्रोजेक्टमा पनि म भएकोले र फेरि अलि बढी एनआरमा क्षेत्रीय संयोजक हुँदै उपसंयोजक हुँदै गर्दा धेरै साथीहरूको समन्वयले गर्दा पनि म अलि एक्टिभ देखिएँ यो 3 वर्षको पिरियडमा। यो नेपाल लाइब्रेरी फाउन्डेसन अलिक पहिलेदेखि सञ्चालनमा थियो, कामहरू पहिलेदेखि भएका थिए, तर अलि बढी यसलाई एक्टिभ बनाउने चाहिँ काम यसमा चाहिँ के छ भन्दा हामीले विद्यालयका विद्यार्थीहरूको सङ्ख्या हेरेर कमसेकम 500 जति विद्यार्थी भएको ठाउँमा 10वटा कम्प्युटर भयो भने कमसेकम पनि त्यहाँ एउटा लाइब्रेरी चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। टेन्टेटिभ चाहिँ 3.5 लाखदेखि 4 लाखभित्रमा को एउटा विद्यालयमा इलेक्ट्रोनिक लाइब्रेरी सञ्चालन गर्न सकिन्छ। त्यसमा कम्प्युटर 10वटा कम्प्युटरको टेन्टेटिभली हामी 23 देखि 25 हजार को कस्टमा कम्प्युटर खरिद गर्छौँ। नेपाल लाइब्रेरी फाउन्डेसनले सफ्टवेयरको लागि हामीले कमसेकम 65 देखि 70 हजार खर्च हुन्छ र प्राविधिक सहयोग चाहिँ हामीले फ्रीमा नेपाल लाइब्रेरी फाउन्डेसनको तर्फबाट गर्ने गरेका छौँ।
जस्तै हामीलाई हेरेर बस्ने दर्शक भनौँ न दूरदराजको हुनुहुन्छ, उहाँहरूले लाइब्रेरी सञ्चालन गर्न चाहनुभयो भने त्यो माध्यम तपाईँहरूसँग आइपुग्ने माध्यम के छ?
यदि जो कसैले पनि आफूले पढेको विद्यालयमा, आफ्नो सोसाइटीमा या आफ्नो समुदायमा इलेक्ट्रोनिक लाइब्रेरी जुन हामीसँग भएको सञ्चालन गर्न या उहाँले आफ्नो विद्यालयमा स्थापना गर्न चाहनुहुन्छ भने मलाई व्यक्तिगत रूपमा म सामाजिक सञ्जालमा पनि उपलब्ध छु र मेरो अफिसियल जुन हामी जो सम्बद्ध गैर आवश्यक नेपाली सङ्घको केन्द्रीय कार्यालयमा पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल लाइब्रेरी फाउन्डेसनको अफिस दिल्ली बजारमा छ। नेपाल लाइब्रेरी फाउन्डेसनलाई सर्च गरेर उहाँहरूले व्यक्तिगत रूपमा हाम्रो धनकुमार श्रेष्ठजी कार्यक्रम प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, दिल्ली बजारमा हाम्रो अफिसमा सिधै सम्पर्क गरेर पनि उहाँहरूले यसलाई चाहिँ हाम्रो सेवा चाहिँ लिन सक्नुहुन्छ।
यो बाहेक जस्तै आज बागलुङमा पनि कार्यक्रम थियो, लाइब्रेरी कार्यक्रम, कस्तो कार्यक्रम आज?
हजुर, आज बागलुङमा म चाहिँ यो नेपालको धौलागिरी अञ्चलकै सबैभन्दा पुरानो जुन एउटा यो विद्या मन्दिर पुस्तकालय 2003 सालमा स्थापना भएको थियो, 70 वर्ष पुरानो लाइब्रेरी जहाँ चाहिँ एउटा पुस्तकहरू मात्रै थिए। म चाहिँ गत वर्ष यो सञ्चारकै क्रममा गलकोटका युवाहरूलाई एकत्रित गर्नको लागि एउटा galkotnews.com उद्घाटनको क्रममा बागलुङमा आएको थिएँ र मेरो यहाँ मुकेश राज भण्डारी एफएनजीको अध्यक्ष हुनुहुन्छ, उहाँसँग मेरो भेटघाट भयो र उहाँले मलाई चाहिँ लाइब्रेरी भिजिट गराउनु भयो। र त्यसमा हामीलाई के भयो भन्दा यसमा पनि हामीलाई इलेक्ट्रोनिक लाइब्रेरी चाहिँ आवश्यक छ, सोमजी कसो गर्ने होला भन्नुभयो र म चाहिँ यसलाई प्रयास गर्छु भनेर मैले भनेको थिएँ। र मैले केही समय लगाएर यहाँ बागलुङ वरिपरिका जो साथीहरू बेल्जियम, युकेमा बिकी सापकोटा, बेल्जियममा चाहिँ हाम्रो एकजना पौडेल, देवु पौडेल लगायत अमेरिकाबाट चाहिँ केशवजी, केही साथीहरूलाई मैले लौ न त्यहाँ यस्तो एउटा लाइब्रेरी बनाउनु पर्नेछ, सहयोग गरौँ भनेपछि उहाँ तत्कालै उहाँहरूले हामीले 3 लाखभन्दा बढी फन्ड कलेक्सन गऱ्यौँ र मैले उहाँलाई त्यो फन्ड चाहिँ यहाँ पठाइदिउँ। त्यसमा पर्वतका केही साथीहरूले पनि गर्नुभएको छ, युकेबाट कुलजीले पनि सपोर्ट गर्नुभएको छ, धेरै साथीहरूले सपोर्ट गर्नुभयो र आज त्यही उहाँहरूको सहयोग यहाँ नगरपालिका जीविसाले पनि त्यो सहयोग गरेर आज हामीले त्यहाँ किताब मात्रै होइन 15,000 भन्दा बढी किताब भएको ठाउँमा अब जति व्यवस्थापनको लागि पनि अप्ठ्यारो पर्ने भएको हुनाले इलेक्ट्रोनिक लाइब्रेरी राख्दाखेरि अझ मान्छेले एउटै टेबलमा बसेर अफलाइनमा पनि 20,000 भन्दा बढी किताब पढ्न सक्ने एउटा प्रविधि जुन हामीले आज बनायौँ र त्यही त्यसको उद्घाटनको क्रममा उहाँहरूले मलाई बोलाउनु भएको थियो। म त्यही कार्यक्रमको लागि आज बागलुङमा थिएँ। योभन्दा अरू कार्यक्रमहरू पनि छन्। म बागलुङमा हामीले यो मैले धेरै कामहरू हाम्रो क्षेत्रका साथीहरूलाई समेटेर सामाजिक सञ्जालको माध्यमबाट गरेको छु। धार्मिक पर्यटनको प्रवर्धन गर्ने उद्देश्यसहित रिगा गाविस वार्ड नम्बर 2 मा एउटा बुद्ध विहार निर्माण गर्ने क्याम्पेन हामीले एक वर्ष अगाडि सञ्चालन गरेका थियौँ र त्यसमा चाहिँ त्यो क्षेत्रबाट विशेष गरी बागलुङका साथीहरू हुनुहुन्छ, प्रवासमा बस्ने बागलुङहरूको सहयोगमा हामीले 23 लाखभन्दा बढी चाहिँ फन्ड कलेक्सन गरेका छौँ र त्यो फन्डबाट रिगामा एउटा एकदमै राम्रो खालको बुद्ध विहार चाहिँ निर्माण गर्ने हाम्रो कार्यक्रम छ र त्यसको लागि पनि र मैले अरू धेरै कार्यक्रमहरू थिए यहाँ चाहिँ एउटा यो हामीले यसभन्दा पहिला कुण्डली माध्यमिक विद्यालयमा पनि एउटा चाहिँ लाइब्रेरी बनाएको थियौँ, त्यसमा पनि एउटा भिजिट गर्ने कार्यक्रम रहेको थियो। यसै सिलसिलामा बागलुङमा आएको थिएँ।
पर्यटनसँग जोडिनु भएको छ, कस्तो देख्नुहुन्छ सम्भावना धौलागिरीको भनौँ त, बागलुङ, म्याग्दी, मुस्ताङमा
अत्यन्तै सम्भावना छ। यो बागलुङ अहिले मुस्ताङसँग जोडिएको छ। गैर आवासीय नेपाली सङ्घका अभियन्ता सोनम लामाले मुस्ताङमा अत्यन्तै सम्पन्नशाली एउटा कटेज जुन एउटा रिसोर्टको चाहिँ स्थापना गर्दै हुनुहुन्छ र हामी मुस्ताङमा उहाँकै सहयोगमा एउटा सबैभन्दा ठुलो बुद्धको स्ट्याचु बनाउँदैछौँ। र हामीलाई के लाग्छ भन्दा हामीसँग चाहिँ घुम्टे, त्यसै गरी नेपालमा एउटा मात्रै हन्टिङ जुन हामीले शिकार आरक्षण केन्द्र नेपालमा धोरपाटनमा मात्रै छ। मैले अत्यन्तै सम्भावना देख्छु। हाम्रो चाहिँ पहाडी लोकमार्गले अब बागलुङलाई सबैलाई छिचल्याएको छ र हाम्रा चाहिँ पहाडहरू यो कालीगण्डकी धार्मिक हिसाबले कालीगण्डकी धार्मिक हिसाबले हाम्रो चाहिँ नेपालमै प्रसिद्ध चाहिँ यो हाम्रो यो कालिका मन्दिर, धेरै ठाउँहरू यस्ता छन् र अब चाहिँ अब यो माथि पनि हाम्रो यो मन्दिर बन्दैछ, पञ्चकोट बन्दैछ।
पञ्चकोट
त्यसै गरी यो म्याग्दीसँग जोडिएका भागहरू छन् र यसै सिधै यहाँबाट धोरपाटनबाट पदमार्गबाट जान सक्ने सम्भावनाहरू छन्। हामीले यसलाई मैले अब नेपाल टुरिज्म बोर्डमा रहँदै गर्दा चितवनमा चाहिँ एउटा क्षेत्रीय चाहिँ अफिस राख्ने र त्यसबाट चाहिँ हामीले यो हन्टिङलाई यो अहिले विशेषतः काठमाडौँबाट धोरपाटनमा जाने, हेलिकप्टरमा जाने, एउटा थार मारेर लिएर आउने त्यस्तो खालको प्रविधि छ। त्यसलाई बाई ल्यान्ड नै बागलुङ हुँदै चाहिँ धोरपाटनसँग जाने व्यवस्थापन गर्नुपर्छ भन्ने सोचमा छु। त्यसै गरी हामीले विभिन्न खालका कार्यक्रम यो घुम्टे प्रवर्धन गर्नको लागि पनि हामीले गलकोट समाज अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्माण गरेर विभिन्न सानातिना कार्यक्रमहरू गर्दै आएका छौँ र घुम्टेलाई पनि प्रवर्धन गर्न सकिन्छ र एउटा डेस्टिनेसनको रूपमा विकास गर्न सकिन्छ भन्नेमा छु। त्यसै विभिन्न अरू क्षेत्रहरू पनि छन् गलकोटमा, टुरिस्टसम्म एकदमै सम्भावना बोकेका क्षेत्रहरू छन् र त्यसको समग्र धौलागिरीको लागि पनि यो चाहिँ धार्मिक हिसाबले, पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ र यसको विकासको लागि हामीले प्रवासबाट पनि र म गैर आवासीय नेपाली सङ्घ संस्थागत तर्फबाट पनि र चाहिँ नेपाल टुरिज्म बोर्डबाट पनि यी क्षेत्र, यी डेस्टिनेसनहरूलाई चाहिँ अझै विकसित गर्नको लागि मेरो तर्फबाट पहल गर्नेछु र यी सम्भावित क्षेत्रहरू पनि अत्यन्तै छन्। यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ यसको यो क्षेत्रको प्रमोट गर्नुपर्छ भन्ने पक्षमा छु।
सुमजी, हजुर गैर आवासीय नेपाली सङ्घको केन्द्रीय सदस्य, के छ लगानी कतिको भित्र आएको छ यो गैर आवासीय नेपाली सङ्घ? कस्ता कस्ता क्षेत्रमा लगानी गरिरहेको छ?
सर्वप्रथम त गैर आवासीय नेपाली भनेको म त्यहाँनिरबाट सुरु गर्छु। विभिन्न विधामा नेपालबाट प्रवासमा बस्ने नेपालीहरूलाई हामीले जुन गैर आवासीय नेपाली भन्ने गर्छौँ र त्यसमा अलिक फरक छ। जस्तो 180 दिन, जस्तो 2 वर्ष गभर्मेन्टको चाहिँ परिभाषामा 2 वर्षभन्दा बढी नेपालबाट बाहिर बस्ने वैदेशिक रोजगारमा जानेहरूलाई गैर आवासीय नेपाली भनेर सरकारले परिभाषित गर्ने गर्छ। तर हामीले अन्तर्राष्ट्रिय मूल्य र मान्यता अन्तर्गत 180 दिनभन्दा बढी जो प्रवासमा बस्छ त्यसलाई एनआरएन भन्नुपर्छ भन्नेमा छौँ। र त्यसमा पनि के भन्दा गैर आवासीय नेपाली भनेको प्रष्ट भन्नुपर्दा विदेशमा बसेर विदेशी नागरिकता लिएका भन्ने अलिक त्यसरी बुझ्ने गरिन्छ। र त्यो नेपालबाट बाहिरिने जो बाहिर बस्नेहरूको सङ्ख्या विभिन्न विधामा गरेर 40 लाखको नेरोघेरोमा छ र
सबै ऊर्जाशील मेन पावर छ।
ऊर्जा त्यो अत्यन्तै देशलाई चाहिने मेन पावर जो 40 लाखको नेरोघेरोमा छ। र त्यसमा अब हामीले त्यसमा पनि कस्तो खालको 28 लाखभन्दा बढी साथीहरू मिडल इस्टमा हुनुहुन्छ। मिडल इस्टका साथीहरू भनेको करार भिसामा जाने र फर्केर आउने हो भने अमेरिका, अस्ट्रेलिया र क्यानाडा, युरोपमा बस्ने साथीहरू भनेका अलि बढी लङ टर्म बस्ने, पर्मानेन्टली बसोबास गरेका साथीहरू हुन्। र त्यो मध्ये पनि तपाईँको त्यो 12 लाख मध्येको चाहिँ 8 लाख जतिको सङ्ख्या चाहिँ नि अब आफै वेल इस्टाब्लिस भएको चाहिँ सङ्ख्या छ। र त्यो चाहिँ अब 20 वर्षको इतिहासलाई हेर्ने हो भने उहाँहरू अब नेपालको लागि लगानी गर्नको लागि तयार हुनुहुन्छ भन्ने म बुझ्छु। नेपालको कानुन अनुसार पनि 2064 को ऐन आउनुभन्दा पहिला हामी अलिक असुरक्षित थियौँ। नागरिकता ऐन 2018 ले हामीलाई कुनै पनि देशको नागरिकता लिइसकेपछि यो देशको नागरिकता स्वतः खारेज हुनेछ भन्ने व्यवस्था छ। त्यसैले पनि धेरै साथीहरूले लगानीका कुराहरूमा आफूलाई देखाउनु भएको थिएन। तर यो 2064 नागरिकता ऐन आइसकेपछि र यो अहिले संविधानमा पनि गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भन्ने कुरा संविधानभित्र परिसकेपछि धेरै साथीहरूले आफूले गरेका लगानीहरूलाई प्रश्न रूपमा बाहिर ल्याउनु भएको छ। फेरि राज्य र नेपालमा एउटा चाहिँ के छ भन्दा राज्यले हेर्ने दृष्टिकोण र पब्लिकको एक्सपेक्टेसन के हो भन्दा आर्थिक रूपमा मात्रै विदेशीहरूले कति, विदेशमा बस्ने नेपालीहरू कति इन्भेस्ट गरे भन्ने चाहिँ एउटा भनाइ छ। मैले त्यसरी हेर्दिनँ। हामी प्रवासमा बस्दै गर्दा केही सिप सिकेका छौँ, स्किल नलेज गेन गरेका छौँ, त्यसको ट्रान्सफर्मेसन, त्यसको चाहिँ रूपान्तरण गरेर नेपालको विकास गर्नुपर्छ भन्ने हो मेरो बुझाइ।
जस्तै सम्झ के देखिन्छ भने नि त धौलागिरीमा हेर्दा गैर आवासीय नेपाली सङ्घले त्यति ठुलो लगानी गरेको देखिँदैन, तर हामी विभिन्न सञ्चार माध्यममा देख्ने गर्छौँ एकजनाले अलि ठुलो 2 लाख 3 लाख मेलाहरूको लागि पैसा दिने, भोज भतेरको लागि खर्च गर्ने, ती कार्यक्रमहरू साना साना कार्यक्रमहरूको लागि खर्च गर्ने, तर भनौँ न अलि रोजगारी पाउने गरेर तपाईँहरूको मेजोरिटी जुन छ नि त्यो टिम मिलेर लगानी गरेको भने धौलागिरीमा देखिएको छैन।
अब त्यसको लागि हुँदै नभएको भन्ने होइन, धेरै साथीहरूले हाइड्रोको लागि प्रोजेक्टहरू बनाएर बस्नु भएको छ। म आफै तपाईँको अगाडि भन्न चाहन्छु, जुन चाहिँ हामीले यो रिगा हाइड्रो जुन छ त्यसमा चाहिँ अहिले कमसेकम पनि 2 अर्बभन्दा बढी खर्च हुन्छ। त्यसको लागि मैले लिड गरेको छु। यही यता प्रवास तयारीको लागि चाहिँ हामी जुटिरहेछौँ।
तयारी गरेर
यो सयपत्री ताराखोलामा पनि केही साथीहरूले इन्भेस्ट गर्नु 2.5 मेगावाटको चाहिँ हाइड्रो चाहिँ अलरेडी चाहिँ अहिले रन भइरहेछ। धेरै यस्ता चाहिँ अब हामीले के प्लान गरिरहेछौँ भन्दा बागलुङमा 250 भन्दा बढी कोही डेलिगेट्स आएर एउटा कन्फरेन्स मिटिङ र बसोबास गर्ने ठाउँको अभाव छ र मैले यहाँका केही प्राइभेट सेक्टर अनि केही विद्वत वर्गहरूसँग छलफल गरिरहेको छु। त्यस्तो खालको एउटा रिसोर्ट, त्यस्तो खालको होटल हस्पिटालिटी सेक्टरको लागि आवश्यक छ भनेर हामी त्यसको लागि तयारी गरिरहेछौँ। धेरै साथीहरू त्यो इन्भेस्टमेन्टको लागि तयार हुन्छ। सञ्चार क्षेत्रमा हामीले त्यो सोच बनाइरहेको छौँ। शिक्षा क्षेत्रमा काम गर्नको लागि टेक्निकल लाइनको एजुकेसन, जस्तो हामीले अहिले जुन एउटा परम्परागत रूपमा चाहिँ पढ्ने छ त्योभन्दा पनि टेक्निकल चाहिँ कमसेकम प्राविधिक शिक्षाको लागि चाहिँ एउटा शिक्षालयको चाहिँ कन्सेप्टमा हामी काम गरिरहेछौँ, सोच बनाइरहेछौँ। मलाई लाग्छ यो केही वर्षभित्र हामी त्यता पनि लाग्छौँ। स्वास्थ्य क्षेत्रमा पनि हामीले कमसेकम पनि पोखरासम्म जान नपर्ने गरी त्यस्तो हस्पिटलको निर्माण हुनुपर्छ। यो चाहिँ गलकोटको चाहिँ रिगादेखि यता र चाहिँ घोडाघाटको बिचमा त्यो बिचमा चाहिँ टच गरोस् है, त्यही निर्णय गरेर हाम्रो अहिले छलफल चलिरहेछ।
जुनलाई मध्य पहाडी लोकमार्गलाई छिरेको,
मलाई लाग्छ यसको पनि हामी नजिक नजिक छौँ, केही समयभित्र तपाईँहरूको अगाडि आउनेछ।
त्यसको लागि शान्ति सुरक्षा हुन पर्यो,
एकदमै राज्यले लगानीको लागि वातावरण बनाउनु पर्यो, बन्द हडताल हुनु भएन, सडकमा अब्स्टाकुलहरू हुनु भएन, होइन? त्यो खालको जति प्रवासीका नेपालीहरूलाई म त के पनि भन्छु भन्दा अझ धेरै खालका सम्भावनाहरू छन् यहाँ। लगानी गर्नलाई चाहिँ राज्यले बाहिरका मान्छेहरूलाई बोलाउनै पर्दैन भन्ने लाग्छ मलाई। इतिहासलाई हेर्नुहुन्छ भने अस्ट्रेलिया महादेशको 161औं धनी मान्छे नेपाली छ। धेरै लगानी गर्न सक्ने नेपालीहरू बाहिर छन्। तर त्यो खालको चाहिँ एउटा के मिल्ने भन्नुपर्छ, हामीले त्यस्तो खालको वातावरण नबनाए पनि हुनसक्छ। राज्यले त्यस्तो सहजीकरण गर्नुपर्छ, त्यस्ता प्रोजेक्टहरू बाहिर ल्याउनुपर्छ। युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्नको लागि हामीले त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो। मलाई लाग्छ त्यो कुरामा हामी कमजोर रह्यौँ। त्यसै कारणले नै होला आज 1600 भन्दा बढी युवाहरू प्रत्येक दिन आज विमानस्थलबाट बाहिरिन्छन्। 28 लाख चाहिँ खाडीमा छौँ भने 7 लाखहरू बाहिर गर्दा 40 लाख मान्छेहरू प्रवासमा छन्। त्यो राष्ट्रलाई चाहिने अत्यन्तै पोटेन्सियल मेन पावर हो। राज्यले भोलि यो कुरालाई व्यवस्थापन गर्न सकेन भने मलाई लाग्छ भोलि केही समयभित्र हामीमा यो मेन पावरको सङ्कट पर्छ। त्यसैले त्यो लगानी गर्न हाम्रो प्रयास के हो भन्दा गैर आवासीय नेपाली सङ्घको पनि एउटा चाहिँ हाम्रो चाहिँ प्रयास प्रवासमा बसेर त्यो चाहिँ सङ्ख्यालाई घटाउने र नेपालमै रोजगारको सिर्जना गर्न हामी पनि लागिरहेछौँ। म यो चाहिँ टेलिभिजन मार्फत राजनीतिक दलका नेता, यो चाहिँ सम्पूर्ण चाहिँ यो नागरिक समाज, प्राइभेट सेक्टर सबैलाई हामी दलीय स्वार्थमा अलिक बढी चाहिँ लागेका छौँ भन्ने मलाई लाग्छ। दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि केही गर्न सकियो भने मलाई लाग्छ हाम्रो देशमा विकास गर्न त्यति धेरै लामो समय लाग्दैन। हाम्रो बस प्राकृतिक स्रोत र साधन यस्तो चाहिँ सम्पन्न देशमा हामी यो अवस्थामा किन पुग्यौँ भन्दा यो लिडरसिपको कमजोरी हो भन्ने हामी बुझ्छौँ। त्यसैले यी विगतमा भएका कमी कमजोरीलाई छोडेर राष्ट्रको चाहिँ हितमा सबै नेपालीहरू एक हुन सक्यो भने 2 करोड 80 लाख नेपालीहरूको व्यवस्थापन गर्न त्यति ठुलो समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन।
यति गाह्रो। अन्त्यमा छौँ सोमजी, साँच्चै युरोप घुम्नुहुन्छ होइन, के छ त्यहाँ बस्ने नेपाली हजुरले भन्नुभयो नि जुन अलिक पुरानो भएर बसेका छन्, त्यहाँका नेपालीहरू फेरि भोलि नेपालमा फर्कने सम्भावना कतिको देख्नुहुन्छ? विशेष गरेर युरोप, अमेरिका, अस्ट्रेलिया गएका नेपालीहरू जसले पिआर कार्डको लागि लागि परिरहेका छन्, त्यो पाउने तर्फमा छन्, पाएकाहरू भोलि नेपाल फर्कने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई के लाग्छ भन्दा हजुर, मैले यो समग्र गैर आवासीय नेपाली सङ्घको तर्फबाट भन्नुभन्दा पनि म मेरो आफ्नो भ्यू र धेरै साथीहरूको यही भ्यू छ भन्ने मलाई लाग्छ। प्रवासमा बस्ने नेपालीहरूले केही समय प्रवासमा बिताए पनि अन्तिम डेस्टिनेसन नेपाल हो भन्ने कुरामा म विश्वस्त छु। र आज म 20 वर्ष युरोपका अत्यन्तै सम्पन्नशाली देशहरूमा, डेनमार्क भनेको संसारका सबैभन्दा खुसी मानिसहरू बस्ने देश हो, म त्यो देशमा बस्छु। म त्यो देशको, म अहिले नेपालमा आउँदा भिजा लाएर आउँछु, म चाहिँ अहिले नेपाली मूलको विदेशी नागरिकको हैसियतमा नेपालमा छु। राज्यले म जस्तै धेरै साथीहरू हुनुहुन्छ र मेरो भनाइ के हो भन्दा हामी यो रहरले अर्काको देशमा बसेका छौँ भन्ने कुरा म स्वीकार्दिनँ। यो हाम्रो बाध्यता थियो। म आजभन्दा 20 वर्ष पहिला महेन्द्र बहुमुखी क्याम्पस पढ्दै गर्दा मैले यहाँ केही नदेखेर, अन्धकार देखेर मैले अगाडि केही गर्न नसक्ने भएर म प्रवासी आएँ। म रहरले चाहिँ म यदि त्यो बेलामा म यहाँ सस्टेन्स हुन सक्ने मेरो परिवेश बनाए भए आज म यो विश्वका विभिन्न देश हुँदै आज डेनमार्कमा रहनु पर्थेन भन्ने लाग्छ। त्यो मेरो रहर पनि होइन। त्यसैले प्रवासमा बस्दै गर्दा पनि नेपाली के सोचेको छ भन्दा अवसरको खोजीमा हामी गए पनि हामी मनमुटुमा नेपाललाई राखेका छौँ र समय परिवेशमा हामी नेपाल फर्किन्छौँ। र समग्रमा सबै नेपालीहरू सम्पन्न देशको गरिब नागरिक हुनुभन्दा गरिब देशको चाहिँ एउटा स्वतन्त्र नागरिक भएर बाँच्न पाउनु ऊ त्यसमा रमाउँछ भन्ने लाग्छ। मलाई सम्पन्न देशको चाहिँ नागरिक भएर बस्नुभन्दा म गरिब देशको म चाहिँ यो नागरिक भएर बस्न चाहन्छु। मलाई लाग्छ सबै नेपालीहरूले यसरी नै हुन्छ सोचिरहेछन् र अन्तत नेपालीहरू केही समय प्रवासमा बिताए पनि पुनः नेपालमा आउँछन् र राज्यले त्यो खालको इन्भाइरोमेन्ट पनि क्रिएट गर्न जरुरी छ। र यो हाम्रो इतिहास जुन हामी प्रवासीमा लागेको इतिहास भनेको तपाईँको 20 वर्षको अलिक बढी, जस्तो 1980बाट जुन नेपालीहरू लाहुरेको रूपमा विभिन्न विधामा चाहिँ गए पनि यो वैदेशिक रोजगारमा जाने क्रम भनेको 80देखि पछिको छ। 80देखि चाहिँ 2000सम्म त नेपालीहरू आफै आफूलाई व्यवस्थापन गर्नतिर लागे। त्यो समय लाग्छ, 10 वर्ष आफूलाई व्यवस्थापन गर्न पनि लाग्यो। त्यसपछि के हो, 10 वर्षमा केही आफूले आफूलाई चाहिँ केही गेन पनि गर्यो, व्यवस्थापन गर्यो।
व्यवस्थापन गरे,
अब चाहिँ यो 5 वर्षको पिरियड के हो भन्दा अब होइन, हामीसँग केही छ त्यसलाई नेपालमा लगानी गर्नुपर्छ, बिस्तारै नेपालको बसाइ लम्बाउनुपर्छ भन्नेहरूको सङ्ख्या अत्यन्तै बढी छ। त्यसैले म के भन्छु भन्दा अन्ततगत हामी यो वैदेशिक रोजगार क्रममा व्यापारको लागि अथवा अपर्च्युनिटीको लागि, अवसरको लागि विश्वका विभिन्न देशहरूमा रहे पनि अन्ततः हामी नेपालमा आउँछौँ र राज्यले त्यो खालको व्यवस्थापन गर्नुपर्छ। र त्यसैले हामी भन्ने गरेका छौँ, एकपटकको नेपाली सधैँको नेपाली भएर बाँच्न पाउनुपर्छ। हामीलाई मलाई राज्यले विदेशी नेपाली मुलुकको विदेशी नागरिक चाहिँ होइन, म चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी त्यसमा अडिग छौँ। राज्यले केही सम्बोधन पनि गरेका छ।
दोहोरो नागरिकता त गर्न पाएन भने
अब दोहोरो नागरिकतामा नेपाल सरकारले त्यसलाई एक्सेप्ट गरिसकेको अवस्था छैन, तर पनि संविधानमा राज्यले अब एउटा चाहिँ गैर आवासीय नेपाली नागरिकता दिने भन्ने कुरा आएको छ। त्यसमा राजनीतिक अधिकारलाई कटौती गरिएको छ। त्यो पनि एउटा राज्यले दिएको सम्मान हो भन्ने म त्यसलाई स्वीकार गर्छु। तर पनि के हो भन्दा अन्ततोगत हाम्रो माग भनेको म अवसरको खोजीमा प्रवासितै गर्दा म जुन अवस्थामा रहे पनि म नेपाल आउँदा म नेपाली हुन पाउनुपर्छ भन्ने मेरो माग हो। जो अहिले म त्यो छैन। म अहिले नेपालमा विदेशी नागरिकको हैसियतमा अमेरिकनले जसरी भिजा लाएर बसेको छ म त्यसरी बसेको छु। हामीले त्यसैले त्यो चाहिँ के हो भन्दा हामीलाई नजिक गरेर अब त्यो कानुनी प्रावधान के हुन सक्छ, राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हो। र त्यसलाई जति धेरै कुराहरू सुधार्दै पनि आएका छन्। पहिला जुन एउटा नागरिकता ऐन अनुसार जति समस्या थियो त्यसलाई चाहिँ 64को ऐनले चाहिँ सुधार्यो। अहिले संविधानमै अब नयाँ संविधानमा चाहिँ नेपाली जुन नेपाली मूलका विदेशी नागरिकहरूलाई गैर आवासीय नागरिकता दिने भन्ने चाहिँ एउटा प्रावधान छ।
नयाँ संविधानमा व्यवस्थापन।
त्यसले अझै राहत गरेको छ र हामी विश्वस्त छौँ राज्यले कुनै दिन त्यो समय आउँछ, एकपटकको नेपाली सधैँको नेपाली भएर बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्छ। हामी फेरि पुनः नेपाली नागरिक भएर नेपालमा बस्छौँ र त्यो बेलामा नेपालमा फर्किनेहरूको सङ्ख्या मलाई लाग्छ धेरै साथीहरू नेपालमा आउनुहुन्छ र सिपेको सिप र पुँजी आफूले प्रवासमा बस्दै गर्दा जुन गेन गरेको छ आर्थिक चाहिँ जो छ त्यो लिएर समृद्ध नेपालको चाहिँ निर्माण हुन्छ भन्ने कुरो म विश्वस्त छु।
समय संवादको लागि धन्यवाद सरजी।
ल, thank you. मलाई यो व्यस्त समयको बावजुद पनि तपाईँहरूले मलाई धवलागिरी अञ्चलको यो पहिलो टेलिभिजनमा बोलाएर मलाई आफ्ना विचार राख्ने जुन अवसर दिनुभयो, यो टेलिभिजन परिवारप्रति तपाईँप्रति कृतज्ञ छु र आगामी आउँदै गरेको यो शुभ दीपावली अनि नेपाली परम्परा अनुसारका सम्पूर्ण यी चाडहरूको एकमुष्ट तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रममा हामीले आमन्त्रण गरेका थियौँ गैर आवासीय नेपाली सङ्घका केन्द्रीय सदस्य सापकोटासँग कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य तथ्य खबरको लागि धवलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।